Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभाका 18 सदस्यका लागि 45 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगले तोकेको समय आइतबार बिहान 10 देखि दिउँसो 3 बजेसम्म 45 जनाको उम्मेदवारी परेको हो। माघ 9 गते प्रदेश नम्बर 1 बाट 3, प्रदेश 2 बाट 4, प्रदेश नम्बर 3 बाट 2, गण्डकी प्रदेशबाट 2, प्रदेश नम्बर 5 बाट 3, कर्णाली प्रदेशबाट 2 र सुदूरपश्चिम प्रदेशबाट 2 सदस्य गरी 18 सदस्यका लागि निर्वाचन हुँदैछ। 7 प्रदेशका महिला समूहतर्फ 7, दलित समूहतर्फ 2, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समूहतर्फ 2 र अन्य समूहतर्फ 7 गरी जम्मा 18 रिक्त पदका लागि निर्वाचन हुन लागेको हो। महिला समूहतर्फ 16, दलित समूहतर्फ 5, अपाङ्गता भएको व्यक्ति वा अल्पसंख्यक समूहतर्फ 5 र अन्य समूहतर्फ 19 गरी कुल 45 जनाले मनोनयन पत्र दर्ता गराएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। उम्मेद्वारले प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, प्रदेश नम्बर 3 को ललितपुर, गण्डकी प्रदेशको पोखरा, प्रदेश नम्बर 5 को घोराई, कर्णाली प्रदेशको वीरेन्द्रनगर र सुदूरपश्चिम प्रदेशको सिलगढी स्थित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराएका हुन्। दलित समूहबाट एक, महिला समूहबाट 1 र अन्य समूहबाट 1 गरी 3 सदस्यका लागि प्रदेश नम्बर 1 मा निर्वाचन हुँदैछ। दलित समूहमा काङ्ग्रेसका निरबहादुर विश्वकर्मा, नेकपाका गोपी बहादुर सार्की आछामी र समाजवादी पार्टीका ज्ञान कुमार परियारले उम्मेदवारी दर्ता गराएका छन्। महिला समूहमा काङ्ग्रेसका मीना पुलामी मगर, नेकपाका इन्दिरा देवी गौतम र समाजवादी पार्टीका कमला बडही बीच प्रतिस्पर्धा हुनेछ। अन्य समूहमा काङ्ग्रेसका राजेन्द्र घिमिरे, नेकपाका देवेन्द्र दाहाल र समाजवादी पार्टीका भरत राज दाहालले उम्मेदवारी दर्ता गरेको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै प्रदेश नम्बर 2 मा महिला समूहबाट 1, अल्पसंख्यक समूहबाट 1, दलित र दलितबाट 1 र अल्पसंख्यक 1 गरी 4 सदस्यका लागि निर्वाचन हुँदैछ। महिला समूहतर्फ नेकपाका तुलसा कुमारी दाहाल र काङ्ग्रेसका नगिना यादवबीच प्रतिस्पर्धा हुनेछ। दलित समूहतर्फ नेकपाका राधेश्याम पासवान र समाजवादी पार्टीका रामप्रीत पासवान बीच अपाङ्गता भएको व्यक्ति वा अल्पसंख्यक समूहतर्फ राजपाका शेखर कुमार सिंह र काङ्ग्रेसका भोला पन्जियार बीच तथा अन्य समूहतर्फ राजपाका मिगेन्द्र कुमार सिंह यादव र समाजवादी पार्टीका अनिरुद्ध कुमार सिंहबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै प्रदेश नम्बर 3 मा महिला समूहबाट 1 र अन्य समूहबाट 1 गरी 2 सदस्यका लागि निर्वाचन हुँदैछ। महिला समूहतर्फ नेकपाकी गङ्गा कुमारी बेलवासे, काङ्ग्रेसकी छली कुमारी शर्मा उपाध्याय र नेपाल मजदुर किसान पार्टीकी गीता काफ्लेबीच र अन्य समूहतर्फ नेकपाका बेदुराम भूषाल, काङ्ग्रेसका हरिशरण श्रेष्ठ र नेपाल मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङबीच प्रतिस्पर्धा हुने आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै गण्डकी प्रदेशमा महिला समूहबाट 1 र अन्य समूहबाट 1 गरी 2 सदस्यका लागि निर्वाचन हुँदैछ। महिला समूहतर्फ नेकपाकी भगवती न्यौपाने र काङ्ग्रेसकी विमला गौचन बीच र अन्य समूहतर्फ नेकपाका नानकाजी श्रेष्ठ र राष्ट्रिय जनमोर्चाका शङ्कर प्रसाद बराल र काङ्ग्रेसका सूर्यप्रसाद रेग्मीबीच प्रतिस्पर्धा हुने भएको छ। त्यस्तै प्रदेश नम्बर 5 मा महिला समूह 1, अपाङ्ग तथा अल्पसंख्यक समूह 1 र अन्य समूह 1 गरी 3 सदस्यका लागि निर्वाचन हुँदैछ। प्रदेश नम्बर 5 मा महिला समूहमा नेकपाकी विमला घिमिरे, काङ्ग्रेसकी गिरिजा देवी न्यौपाने बीच प्रतिस्पर्धा हुने भएको छ। अन्य समूहमा नेकपाका गोपाल भट्टराई, काङ्ग्रेसका बालकृष्ण पाण्डे, समाजवादी पार्टीका कृष्णप्रसाद अहिर र राष्ट्रिय जनमोर्चाका शिवप्रसाद पौडेलबीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। अपाङ्ग तथा अल्पसंख्यक समूहमा नेकपाका जगप्रसाद शर्मा, काङ्ग्रेसका मेराज अहमद हलवाई र समाजवादी पार्टीका सुनिल कुमार सिंहलीबीच भिडन्त हुने निश्चित भएको छ। त्यस्तै कर्णाली प्रदेशमा अन्य समूहबाट 1 र महिला समूहबाट 1 गरी 2 सदस्यका लागि निर्वाचन हुँदैछ। महिला समूहतर्फ काङ्ग्रेसका गणेश कुमारी बस्नेत र नेकपाका सुमित्रा विशीबीच र अन्य समूहतर्फ काङ्ग्रेसका दिल्लीराम पाठक र नेकपाका माया प्रसाद शर्माले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशमा महिला समूहको 1 र अन्य समूहको 1 गरी 2 सदस्यका लागि निर्वाचन हुँदैछ। महिला समूहतर्फ काङ्ग्रेसका तुलसी देवकोटा र नेकपाका शारदा देवी भट्ट, अन्य समूहतर्फ नेकपाका तारामान सुवार र काङ्ग्रेसका प्रताप सिंह ठकुर्नाबीच प्रतिस्पर्धा हुने निश्चित भएको निर्वाचन आयोगको कार्यालयले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई दबाब दिन वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सोमबार काठमाडौँमा जिल्ला सभापतिहरूको भेला गर्दैछ। सभापति देउवाले पार्टीमा एकपक्षीय रूपमा निर्णय गरेको भन्दै असन्तुष्ट भएको पक्षले पार्टीका जिल्ला सभापतिहरूको भेला बोलाएको हो। कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा अहिले बिहान 11 बजे गर्ने तय गरिएको भेलामा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको समूह पनि सामेल हुने भएको कांग्रेस स्रोतले जनाएको छ। तर सिटौला हाल धनकुटामा छन्। उनी भेलामा आइपुग्छन् कि पुग्दैनन् निश्चित छैन। सभापति देउवाले गत पुस 11 गते बहुमतको बलमा केन्द्रीय कार्यसमिति बैठकबाट महाधिवेशनको कार्यतालिका तोक्ने, विधानका दफा निलम्बन गर्ने, विभागको संख्या थप्ने र तरुण दलको म्याद बढाउने निर्णय गरेपछि पौडेल सिटौला पक्ष विरोधमा उत्रिएका हुन्। इतिहासमै पहिलो पटक बहुमतबाट महाधिवेशनको कार्यतालिका तोक्दै विधान निलम्बन गरेर गलत नजिर बसाएको उनीहरूको आरोप छ। पुस 11 गते देउवाले गराएको निर्णय सच्याउनु पर्ने माग पौडेल सिटौला पक्षको छ। त्यही निर्णय विरुद्ध दबाब दिन उनीहरूले जिल्ला सभापतिहरूको भेला डाकेका हुन्। पौडेल र सिटौला पक्षमा 40 भन्दा बढी जिल्लाका पार्टी सभापति छन्। उनीहरूले गर्ने निर्णयले देउवालाई ठूलो दबाब पर्ने असन्तुष्ट पक्षहरूको दावी रहेको छ।